देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टी विभाजन सम्बन्धी कानुन संशोधन गर्ने सरकारको आकस्मिक निर्णयपछि सत्तारूढ नेकपाभित्र तरङ्ग, प्रधानमन्त्रीले बोलाए सचिवालय बैठक। दीर्घरोगी र गम्भीर प्रकृतिका बिरामीको उपचार नियमित गर्न विशिष्टीकृत अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह, सहजीकरण गरिदिन स्थानीय सरकारको पनि ध्यानाकर्षण। र काठमाडौँ महानगरले आरडीटी विधिबाट धमाधम कोरोना परीक्षण गर्दै आरडीटीमा पोजिटिभ र पीसीआरमा नेगेटिभ देखिएकासँग सम्पर्कमा आएका सबैको परीक्षण गर्न सांसद थापाको सुझाव। अब समाचार विस्तारमा। केही समय सुसुप्त अवस्थामा रहेको सत्तारूढ नेकपाभित्रको राजनीति आज एकाएक चलायमान भएको छ। मन्त्री परिषदको आजको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी कानुन अध्यादेशबाट परिवर्तन गर्ने निर्णय लिएसँगै नेकपाको आन्तरिक किचलो राजनीति उछालिएको छ। आज बसेको मन्त्री परिषद बैठकले कुनै पनि राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति वा संसदीय दलमा 40% सदस्य पुर्याए मान्य हुने प्रावधान सहितको अध्यादेश ल्याउने निर्णय गरेको छ। यसअघि पार्टीको केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% सदस्य पुर्याउनु पर्ने प्रावधान थियो। कोरोना भाइरसको महामारीसँग लड्नुपर्ने समयमा एकाएक यस किसिमको अध्यादेश आएपछि नेकपाभित्रको मनमुटाव उत्कर्षमा पुगेको आकलन गरिएको छ। सामाजिक सञ्जालहरूमा मन्त्री परिषदको निर्णयलाई धेरैले नेकपाको विभाजनतर्फको यात्रा भनी टिप्पणी गरेका छन्। तर कतिपयले भने नेकपा नभई अन्य दल फुटाएर सरकारलाई दुई तिहाईको समर्थन जुटाउने रणनीति भएको पनि व्याख्या गरेका छन्। मन्त्री परिषद बैठकमा सहभागी एक मन्त्रीका अनुसार बैठक सुरु हुन साथै प्रधानमन्त्री ओलीले अध्यादेश प्रस्ताव गर्दै यो आफ्नो पार्टीका लागि नभएको भन्दै प्रश्न पार्ने प्रयास गरेका थिए। मन्त्री परिषदको निर्णय लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको सचिवालय बैठक बोलाएका छन्। मन्त्री परिषदले आज दिउँसो गरेको निर्णयप्रति सत्तारूढ नेकपामा तरङ्ग सिर्जना भएको र त्यसै विषयमा कुरा गर्न सचिवालय बैठक डाकिएको प्रधानमन्त्री ओली निकट स्रोतले देखापढीलाई जानकारी दिएको छ। पछिल्लो समय नेकपाभित्र अध्यक्षद्वय ओली र पुष्पकमल दाहालबीच अन्तरसङ्घर्ष चलिरहेको छ। अध्यादेशको निर्णयलाई धेरैले दुई अध्यक्ष बीचको अन्तरसङ्घर्षसँग जोडेर हेरेका छन् र नेकपा विभाजनतर्फ जान लागेको हो कि भन्ने अड्कल काटेका छन्। तर यो निर्णय आन्तरिक विवादमा रहेका समाजवादी पार्टी र राजपाप्रति लक्षित भएको नेकपाकै कतिपय नेताहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयले दीर्घरोगी र गम्भीर प्रकृतिका बिरामीहरूलाई नियमित सेवा प्रवाह गर्न अस्पतालहरूसँग अनुरोध गरेको छ। आज नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कुनै पनि किसिमको इमर्जेन्सी सेवा अस्पतालले नकार्न नपाइने स्मरण गराउँदै विशिष्ट सेवा प्रवाह गर्ने अस्पताललाई सेवा नियमित गर्न अनुरोध गरे। दीर्घ रोगीहरूको उपचारमा सहजता ल्याउनेतर्फ काम गर्न स्थानीय तह र अन्य सरकारवालाको पनि प्रवक्ता देवकोटाले ध्यानाकर्षण गराए।
कुनै पनि किसिमको इमर्जेन्सी सेवा कुनै पनि अस्पताल स्वास्थ्य संस्थाले नकार्न पाइने हुँदैन। त्यसले गर्दाखेरि यस्ता बिरामीहरू कोभिड-19 बाहेकका अवस्थामा घरैमै बसिराख्ने, जटिल हुने, मृत्युवरण पनि गर्न हुन सक्ने अवस्था भएकोले यस्ता बिरामीहरूको थप स्याहार सुसार गर्न स्वास्थ्य मन्त्रालय लागि परेको छ। यो आधारमा हामीले यो अनुरोध गरेका हौँ।
प्रवक्ता देवकोटाले हालसम्म 33,562वटा कोरोना भाइरस परीक्षण गरिसकिएको पनि जानकारी दिए, जसमध्ये 25,148वटा ऱ्यापिड डायग्नोस्टिक किटबाट र 8,414वटा पीसीआर विधिबाट गरिएको हो। पछिल्लो 24 घण्टामा दुवै विधिबाट 3,019वटा नमुना परीक्षण गरिएको पनि देवकोटाले जानकारी दिए। भारत तथा तेस्रो मुलुकबाट आएर काठमाडौँ महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूमा कोरोना भाइरस परीक्षणलाई तीव्र पारिएको छ। महानगरपालिकाले विदेशबाट आएर यहाँ बसिरहेका नेपाली तथा विदेशी नागरिकको ऱ्यापिड डायग्नोस्टिक किटबाट कोरोना भाइरस परीक्षण गरिरहेको छ। आज महानगरले वडा नम्बर 6, 7, 8 र 9 मा परीक्षण गरेको छ। हिजोसम्म महानगरभित्र 650 जनाको परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको थियो।
झन्डै 650को हाराहारीमा हामीले टेस्ट गराइसकेका छौँ भने आज टेन्टेटिभ 200 जनाको हामीले लक्ष्य राखेर काम गरिरहेका छौँ। यति गर्दा गर्दा पनि कसैको छुटेको छ भने फेरि अर्को वडामा गएर त्यहाँ पनि उहाँहरूले परीक्षण गराउन सक्नुहुनेछ।
महानगरले प्रत्येक वडाहरूमा परीक्षण थाले पनि किटको व्यवस्थापन सहज नभएको काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद गगन थापाले गुनासो गरेका छन्। आरडीटी परीक्षणमा पोजिटिभ तर पीसीआरमा नेगेटिभ नतिजा आएका व्यक्तिको सम्पर्कमा रहेकाहरूको समेत परीक्षण हुनुपर्ने थापाले बताएका छन्।
महानगरपालिकाले यसरी गर्ने कुरालाई किटको व्यवस्थापन गर्ने कुरा सहजतापूर्वक हुनुपर्ने हो। तर आज यहीँ किट ल्याउनको निम्ति हामीले स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले त्यसको निम्ति हारगुहार गर्नुपर्ने जुन अवस्था भयो, यसले चाहिँ यो व्यवस्थापकीय हिसाबले यसको योभन्दा अगाडि त महानगरपालिका भर्खर सुरु गरेको छ, अरू वडाहरूमा गर्ने कुरा कति गाह्रो साह्रो होला भन्ने हामीलाई अहिले अगाडि नै एउटा खालको अप्ठ्यारो भएको छ।
महानगरपालिकाले चैत यता विदेशबाट आएकाहरूमा कोरोना भाइरस परीक्षण गरिने जनाएको छ। काठमाडौँ उपत्यकामा रहेका विश्व सम्पदामा सूचीकृत सम्पदाहरूको पुनर्निर्माण यति बेला रोकिएको छ। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि चैत 11 गतेबाट जारी गरिएको लकडाउनका कारण सम्पदाहरूको पुनर्निर्माणको काम रोकिएको हो। भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणमा खटिएका कामदारहरूले लकडाउनका कारण काम गर्न पाएका छैनन्। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण कार्य मजदुरको सुरक्षाको प्रत्याभूति गरी काम सुरु गर्ने नीति लिएको छ। तर सम्पदाहरूको पुनर्निर्माणमा भने सरकारको ध्यान गएको छैन। वर्षायाम सुरु हुनु अघि सक्नुपर्ने काम पनि लकडाउनका कारण प्रभावित भएको छ। लकडाउन सकिएपछि बर्खायाम सुरु हुने र काम प्रभावित हुने भएकाले पुनर्निर्माणको काम अझै पर धकेलिने सङ्केत देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण एसियाली मुलुकमध्ये भारत सबैभन्दा बढी कोरोना भाइरस संक्रमणको चपेटामा परेको छ। त्यहाँ हालसम्म 17,615 जना कोरोना भाइरस संक्रमित देखिएकामा 559 जनाको मृत्यु भइसकेको छ। 2,854 जना भने उपचारपछि निको भएका छन्। पाकिस्तानमा भारतभन्दा करिब आधा संख्या मात्र संक्रमित छन्। 8,841 जनामा कोरोना भाइरस संक्रमण देखिएको पाकिस्तानमा 176 जनाको मृत्यु भइसकेको छ, जहाँ 1,970 जना उपचारपछि निको भएका छन्। बङ्गलादेशमा 2,456 जना संक्रमित भएका मध्ये 91 जनाको मृत्यु भएको छ भने 75 जना उपचारपछि निको भएका छन्। उता अफगानिस्तानमा 996 जना संक्रमित भएकामा 33 जनाको मृत्यु भएको छ भने 131 जनाले स्वास्थ्य लाभ गरेका छन्। त्यस्तै श्रीलङ्कामा 295 जना संक्रमित मध्ये 96 जना उपचारपछि निको भइसकेका छन्। त्यहाँ 7 जना संक्रमितको मृत्यु भएको छ। कम प्रभाव देखिएको माल्दिभ्स, नेपाल र भुटानमा भने कोरोना भाइरसको संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। यी दक्षिण एसियाली मुलुकमा कोरोना संक्रमितको संख्या पनि कम छ। हालसम्म माल्दिभ्समा 52, नेपालमा 31 र भुटानमा 5 जनामा मात्र संक्रमण देखिएको छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वभर संक्रमित व्यक्तिको संख्या भने 24 लाख नाघेको छ। अमेरिकामा मात्र 7,64,000 भन्दा बढी व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यहाँ कोरोना भाइरस संक्रमित 40,565 जनाको मृत्यु भएको छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टी विभाजन सम्बन्धी कानुन संशोधन गर्ने सरकारको आकस्मिक निर्णयपछि सत्तारूढ नेकपाभित्र तरङ्ग, प्रधानमन्त्रीले बोलाए सचिवालय बैठक। दीर्घरोगी र गम्भीर प्रकृतिका बिरामीको उपचार नियमित गर्न विशिष्टीकृत अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह, सहजीकरण गरिदिन स्थानीय सरकारको पनि ध्यानाकर्षण। र काठमाडौँ महानगरले आरडीटी विधिबाट धमाधम कोरोना परीक्षण गर्दै आरडीटीमा पोजिटिभ र पीसीआरमा नेगेटिभ देखिएकासँग सम्पर्कमा आएका सबैको परीक्षण गर्न सांसद थापाको सुझाव। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।